हेलो एभ्रिवान, सबैजनालाई welcome मेरो नयाँ युट्युब च्यानलमा। सो आज चाहिँ मेरो नयाँ युट्युब च्यानलमा म मेरो फर्स्ट भ्लग हाल्दैछु। सो मेरो फर्स्ट भ्लग चाहिँ म झापा चारालीबाट मेरो घर पाँचथर जाँदैछु। सो मेरो घर जानको लागि चाहिँ कति टाइम लाग्छ अनि बाटोमा के कस्तो ठाउँहरू देखिन्छ, सो यहाँ सबैलाई देखाउने छु। म घर जानको लागि कपडाहरू लाएर रेडी पनि भइसकेँ। सो मैले ब्यागहरू पनि प्याक गरिसकेँ। सो अब चाहिँ मलाई गाडी चढ्नको लागि चाहिँ म चोकसम्म जानुपर्ने हुन्छ। चोकसम्म जानको लागि मलाई 10 मिनटको टाइम लाग्छ। र म चोक पनि आइसकेँ। गाडी चाहिँ आइपुगेको रहेन रहेछ, म एकछिन वेट गर्छु। सो म फाइनली गाडी पनि चढिसकेँ र हामी हिँडी पनि सक्यौँ। र अहिले हाम्रो टाइम भनेको 8:17 गएको छ र म घर कति बजे पुग्छु। आज चाहिँ झापाको मौसम पनि कस्तो धुम्म भइरहेको छ है। हिजोसम्म चाहिँ एकदमै धेरै गर्मी थियो। सो त्यही भएर पनि म घर जान लागेको है। गर्मीले बस्नै सकिँदैन, मच्छर लाग्छ त्यस्तै है। त्यही भएर म घर जान लागेको। मौसम पनि आज झापाको अलिक धुम्म छ। सो आज चाहिँ त्यति साह्रो गर्मी छैन। र अब चाहिँ हामी बुधबारे पनि आइपुग्यौँ है। चारालीदेखि अलि अगाडि आइसकेपछि बुधबारे, यो चाहिँ बुधबारे बजार। र बुधबारेदेखि अलिकति माथि आइसकेपछि बढ्ने झोडा आइपुग्यो। यहाँ चाहिँ झापाको चियाबारीहरू हेर्न पाइन्छ वरिपरि। अब चाहिँ हामी झापा र इलामको बोर्डर आइपुग्न लाग्यौँ है। यहाँदेखि उँधो अलिकति पहाडहरू देखिन थाल्यो। सो यहाँदेखि उता चाहिँ हामी इलाम लाग्छौँ है। हामी झापा र इलामको बोर्डरमा आइपुग्यौँ। यहाँदेखि यता चाहिँ झापा हो, यहाँदेखि उता चाहिँ इलाम। अब हामी इलाम लाग्यौँ। यो तल जति पनि देखिरहेको छ यो चाहिँ झापा हो है। तर आज मौसम अलिक धुम्म भएको कारणले गर्दाखेरि खासै मजाले देखेको छैन, कुहिरो लागिरहेको छ। सो त्यो सम्म ठाउँ चाहिँ झापा हो। सो अहिले चाहिँ हामी कुटी डाँडा आइपुग्यौँ। यो चाहिँ जोर कलशदेखि अलिक धेरै माथि आएपछि कुटी डाँडा आइपुग्यौँ। सो यहाँदेखि यो चाहिँ अब यसलाई चाहिँ पाथिभरा पनि भन्दो रहेछ। यहाँदेखि उँभो पाथिभरा पनि जान्छ रहेछ।
चाहिँ यहाँबाट उता हेर्दाखेरि पारी डाँडाकाँडा सबै देखिन्थ्यो, अहिले चाहिँ हुस्सु लागेर केही देखिँदैन रहेछ। अब चाहिँ हामी यहाँदेखि उता कन्याम लाग्यौँ है। यहाँदेखि उता चाहिँ रमाइलो चियाबारीहरू हेर्न पाइन्छ। म चाहिँ दार्जिलिङ पनि गएको थिएँ एकचोटि। मलाई दार्जिलिङको चियाबारी भन्दा चाहिँ हाम्रै नेपालको चियाबारी धेरै नै राम्रो लाग्यो कन्यामको। सो म पहिला एकचोटि दार्जिलिङ जाँदाखेरि त्यहाँको चियाबारी हेर्दाखेरि केही जस्तो नै लागेन होइन। यहाँ हाम्रो नेपालकै कन्यामकै चियाबारी धेरै नै राम्रो लाग्यो यहाँको ठाउँहरू। यहाँ चाहिँ अहिले चियाहरू टिपेकोले गर्दाखेरि खासै हरियाली नदेखिँदो रहेछ। फेरि म ठिक्क गाडीको लेफ्ट साइड बसेको छु, माथिल्लोपट्टि, तल्लोपट्टिको सिनहरू देखाउन पाइनँ, सो सरी त्यसको लागि। माथिल्लो यहाँ चाहिँ धेरै नै हरियाली हुन्थ्यो, अहिले चाहिँ चियाहरू टिपेर खासै हरियाली रहेन रहेछ। अगाडि चाहिँ हरियाली नै छ होला। यो चाहिँ कन्यामको मेन घुम्ने ठाउँ हो होइन। यहाँ चाहिँ मान्छेहरू धेरै नै घुम्न आउने गर्छन्, फोटोहरू खिच्नको लागि। माथि डाँडामा गएर धेरै नै रमाइलो ठाउँ छ माथि डाँडामा। सो म पनि यहाँ 3-4 चोटि आइसकेँ घुम्नलाई। तपाईँहरू पनि आउनुभएको छैन भने यहाँ घुम्न आउनु होला। सो यहाँदेखि चाहिँ इलाम पुग्नको लागि 43 किलोमिटर रहेछ है। कन्यामदेखि इलाम पुग्नको लागि 43 किलोमिटर, निकै टाढा नै रहेछ। गाडीमा बसेर भिडियो गर्न चाहिँ अलिक गाह्रो हुने रहेछ, किनभने हल्लेको हल्ले गर्छ। फेरि पहाडको बाटो पनि त्यस्तै, घुमाउरो त्यस्तै, खाल्टाखुल्टी त्यस्तै हुँदो रहेछ। सो हामी चाहिँ अहिले रक्सेमा छौँ होइन। अघि बिहान हामी रक्सेमा 10 बजी 12 बजी आइपुगेको। सो हाम्रो चाहिँ गाडी बिग्रेर हामी 12 बजीदेखि अहिले 4:14 भइसक्यो। अहिलेसम्म हामी यहाँ रक्सेमै छौँ। अब यहाँदेखि अझै राँकी पुग्न 4 बजिसक्यो। हाम्रो घर पुग्नको लागि अब धेरै नै टाइम लाग्छ। आज हामी 9 बजी मात्रै पुग्ने रहेछौँ। हाम्रो चाहिँ यो गाडी बिग्रेको अघि नै, अनि हाम्रो सँगसँगै अर्को गाडी पनि बिग्रेको छ पछाडि। के पाइप फुटेको अरे, पाइप फुटेको भन्नुभयो दाइले। यसो हामीलाई चाहिँ एकदमै गिद्दी भइसक्यो है गाडी बिग्रेर। अघिदेखि 12 बजीदेखि गाडी बिग्रेको, 4 बजिसक्यो, अहिलेसम्म गाडी बनेको छैन। यसो भोक लागेर सबैजना यहाँ खाजा खानु, खाजा पाउने ठाउँ पनि छैन यहाँ वरिपरि। तर पारि देख्न सक्नुहुन्छ तपाईँहरूले रक्से बजार। यहाँदेखि राँकी पुग्नको लागि अझै टाइम लाग्छ। यहाँदेखि 9-10 किलोमिटर छ होला राँकी पुग्नको लागि। सो अब चाहिँ गाडी लगभग लगभग बन्यो भनिरहेको छ दाइहरूले। सो अब चाहिँ हामी जान्छौँ। अझै चाहिँ हामी घर एकदमै ढिलो पुग्ने रहेछ। यहाँ नै 4 बजिसक्यो। हाम्रो घर पुग्नको लागि अझै नै धेरै टाइम लाग्छ। यहाँदेखि फेरि पुग्न नै 2 घन्टा, त्यहाँदेखि हाम्रो घर पुग्नको लागि 1-1.5 घन्टा लाग्छ। आज चाहिँ हामी यति बेला घर पुगिसक्थ्यौँ, तर यति बेला 4:20 भइसक्यो। यति बेला चाहिँ हामी घर पुगिसक्थ्यौँ, तर आज म चढेर गाडी पनि पुग्छौँ। अब चाहिँ हामी राँके बजार आइपुग्यौँ है, ढिलै भए पनि राँके बजार आइपुग्यौँ। अब यहाँ चाहिँ एकछिन हामी सामानहरू किन्छौँ, छुर्पीहरू, ललिपपहरू। सो हाम्रो गाडी चाहिँ राम्ररी बनेको छैन, अब फेरि पनि यहाँ एकछिन टाइम लाग्छ होला, फेरि पनि गाडी बनाउनुहुन्छ दाइले, अनि मात्र हामी यहाँबाट लाग्छौँ। अब चाहिँ हामी राँकेबाट पनि फिदिमतिर लाग्यौँ घरतिर है। अघि हामी रक्सेबाट राँके 4:50मा आइपुगेका थियौँ, अब चाहिँ हामी 6:30 हुन लाग्यो। सो हाम्रो चाहिँ गाडी पनि बन्यो, पर रक्सेमा खासै राम्ररी बनेको थिएन, यता आएर दाइहरूले फेरि बनाउनु भयो, फेरि अलिकति अगाडि आएको गाडी पनि जाम भयो फेरि। र अब चाहिँ म घर पनि आइसकेँ है। हाम्रो टाइम भनेको चाहिँ 10:30 भइसक्यो। सो अघि चाहिँ मैले 9 बजीतिर पुग्छु भनेको थिएँ, एकदमै ढिलो भयो, त्यही भएर म 10:30मा मात्रै आइपुगेँ। केही छैन, ढिलै भए पनि म घर आइसकेँ। र यहाँहरूलाई सरी पनि भन्न चाहन्छु, किनभने मैले अघि राँकेदेखि यताको भिडियो गर्न पाइनँ, किनभने त्यहाँदेखि यता रात पनि परिसकेको थियो र मेरो फोनको चार्ज पनि सकिसकेको थियो। त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँहरूलाई thank you so much. र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।